हजुरहरूलाई।
प्रधानमन्त्री ओलीको राष्ट्रका नाममा सम्बोधनमा कोरोना भाइरस र अन्य समसामयिक विषयमा केन्द्रित र एसईई बारे छिट्टै विकल्प आउने विश्वास व्यक्त। एकल असहाय र अपाङ्गता भएका महिलाले पाउँदै आएको भत्ता कटौती गर्ने सामाजिक सुरक्षा ऐनको त्रुटि सच्याउन ध्यानाकर्षण। कोरोना संकटका बेला योगाभ्यास अति उपयोगी हुने एक अध्ययनको निष्कर्ष। WHO द्वारा कोरोनाका बिरामीमा हाइड्रोक्सीक्लोरोक्विनको ट्रायल अस्थायी रूपमा रोक। विश्वभर कोरोना संक्रमितको संख्या 54,90,000, 3,45,000को मृत्यु। जापानमा कोरोना भाइरसको महामारी फैलिएपछि लगाइएको संकटकालको अन्त्य। फ्रेन्च लिग 1 पूरा नभई अन्त्य गर्ने निर्णयमा पुनर्विचार गर्न आग्रह गर्दै प्रधानमन्त्रीलाई पत्र। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो राष्ट्रका नाममा सम्बोधन गर्नुभएको छ। उहाँको सम्बोधन कोरोना भाइरस नियन्त्रण र अन्य समसामयिक विषयमा केन्द्रित रहेको थियो। सम्बोधनकै सुरुमै प्रधानमन्त्री ओलीले कोरोना भाइरस विरुद्धको युद्ध निकै लामो र चुनौतीपूर्ण भएको बताउनु भएको छ। तर सरकारले महामारी नियन्त्रणलाई प्रभावकारी बनाएको उहाँको भनाइ थियो। माध्यमिक शिक्षा परीक्षा एसईई बारे के होला भन्ने शङ्का रहिरहेका बेला प्रधानमन्त्री ओलीले यस विषयलाई पनि सम्बोधनमा उठाउनु भएको छ। उहाँले एसईई बारे छिट्टै विकल्प आउने विश्वास व्यक्त गर्नुभएको छ। सम्बोधनकै क्रममा प्रधानमन्त्री ओलीले विदेशमा समस्यामा परेका नेपालीहरूको समयमा उद्धार हुने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। भाषणको अन्त्यतिर उहाँले लकडाउन खुकुलो हुने पनि संकेत गर्नुभएको छ। प्रधानमन्त्री ओलीले मजदुरहरूलाई कोरोना परीक्षण गराएर उद्योगसम्म पुर्याउने व्यवस्था गर्ने पनि बताउनु भएको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले 60 वर्षभन्दा कम उमेरका एकल असहाय र अपाङ्गता भएका महिलाले पाउँदै आएको भत्ता कटौती गर्न सामाजिक सुरक्षा ऐनको मौजुदा व्यवस्था संशोधनका लागि सरकारको ध्यानाकर्षण गराएको छ। ऐन पारित भएको 20 महिनापछि समितिले ऐन तर्जुमा त्रुटि भएको भन्दै सच्याउन गृह मन्त्रालयको ध्यानाकर्षण गराएको हो। यो ऐन 2075 असोज 2 गते जारी भई प्रमाणीकरण भएको थियो। जारी ऐनले प्रचलित सामाजिक सुरक्षाको दायरा कटौती भएको भन्दै पछिल्लो समयमा विरोध भइरहेको छ। विरोधपछि समितिले त्रुटि सच्याउन निर्देशन दिएको हो। वर्तमान संघीय संसदको पहिलो अधिवेशनले उक्त ऐन पारित गरेको थियो। मौलिक हक कार्यान्वयनको कानून मध्येको सो ऐन एक हो। हतारमा अन्तिम समयमा विधेयक संसदबाट पारित भएको थियो। समितिको ध्यानाकर्षणमा असहाय, एकल तथा विधवा महिला, अपाङ्गता भएका व्यक्तिलाई वितरण गरिँदै आएको सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिन सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न सोको संशोधन विधेयक संघीय संसदको चालु अधिवेशनमा पेश गर्न नेपाल सरकार गृह मन्त्रालय ध्यानाकर्षण गराउने भनिएको छ। 60 वर्ष मुनिका एकल महिलाले पाउँदै आएको भत्ता उक्त ऐनबाट हटेको थियो। 60 वर्षभन्दा माथि मात्र त्यस्तो भत्ता कायम गर्ने व्यवस्था गरेको छ। प्रतिनिधि सभामा उत्पत्ति भएको उक्त विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफल भएको थियो। राष्ट्रिय सभामा भने उक्त विधेयक संशोधनको समय समेत कटौती गरेर पारित भएको थियो। कोरोना संकटका बेला मानसिक स्वास्थ्यका लागि योगाभ्यास अति उपयोगी हुने अध्ययनले देखाएको छ। कोरोनाको त्रास र लकडाउनका कारण बढेको मानसिक स्वास्थ्य सम्बन्धी समस्यालाई न्यूनीकरण गर्न योगाभ्यास राम्रो उपायको रूपमा देखिएको अनुसन्धानकर्ताहरूको भनाइ छ। दक्षिण अस्ट्रेलियन विश्वविद्यालयका केही अनुसन्धानकर्ताहरूले गरेको नयाँ अनुसन्धानको नतिजा बेलायती एक जर्नलमा हालै प्रकाशित भएको छ। विश्वको पहिलोपटक गरिएको यस विषयको अनुसन्धानलाई चासोका साथ हेरिएको विज्ञहरूले बताएका छन्। अनुसन्धानको नेतृत्व गर्नुभएका जकिन्ता ब्रिसलीले सामाजिक दूरी कायम गर्दै समयमै अध्ययन सकिएको जानकारी दिएका छन्। अध्ययनले आफै व्यक्तिगत एकान्तवासमा बसेकाले पनि योगाभ्यासको आवश्यकता पर्ने र उपयोगी हुने देखिएको उनले बताएका छन्। त्यसैगरी घरमा बसेर काम गरेका लगातार एउटै वातावरणमा रहेका सबैका लागि योगाभ्यास गर्नु फाइदाजनक हुने र यसले बसाइलाई सहज बनाउन सहयोग गर्ने अनुसन्धानकर्ताहरूको दावी छ।
दाबी छ।
विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस संक्रमितमा अहिले कैयौं देशमा भएको हाइड्रोक्लोरोक्विनको ट्रायल अस्थायी रूपमा रोकेको छ। WHO को प्रमुख डाक्टर टेड्रोस एडहानम घेब्रेयेससले हाइड्रोक्सीक्लोरोक्विनको सुरक्षित प्रयोगबारे WHO को डाटा सेफ्टी मोनिटरिङ बोर्डले अध्ययन गर्ने बताउँदै अहिलेको लागि अस्थायी रूपमा मलेरियाको यो औषधिको ट्रायल रोकिएको जानकारी दिएका छन्। साथै उनले हाइड्रोक्सीक्लोरोक्विनसँग विश्वमा भएका सबै प्रयोगको व्यापक अध्ययनको विश्लेषण समेत गरिने बताएका छन्।
टेड्रोसले आम रूपमा मलेरियाका बिरामीलाई प्रयोग हुने यो औषधिको कोरोनाको बिरामीलाई सुरक्षित प्रयोगको बारेमा प्रश्न उठेकाले डब्ल्युएचओले यस्तो निर्णय लिएको बताएका छन्। साइन्स जर्नल लेटेस्ट हालै छापिएको एक अध्ययनमा कोरोना संक्रमितको उपचारमा हाइड्रोक्सीक्लोरोक्विन औषधि लिएको छ र यसले कोरोना संक्रमितको मृत्युको खतरा बढिरहेको छ। यो अध्ययन बाहिर आएपछि डब्ल्युएचओले आफ्नो कोरोना क्लिनिकल ट्रायल समूहको बैठक बसेर अस्थायी रूपमा हाइड्रोक्सीक्लोरोक्विनको ट्रायल रोक्ने निर्णय गरेको हो।
विश्वभर
कोरोना संक्रमितको संख्या 54,90,954 पुगेको छ। जोन हकिन्स विश्वविद्यालयले प्रकाशित गरेको आज बिहानसम्मको तथ्याङ्क अनुसार अमेरिकामा सर्वाधिक 16,62,250 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै ब्राजिलमा 3,74,898, रुसमा 3,53,427, बेलायतमा 2,62,547, स्पेनमा 2,35,400 जनामा संक्रमण पुष्टि भएको छ। 3,45,962 जनाको कोरोनाका कारण मृत्यु भएको छ। मृत्यु हुनेको संख्या पनि अमेरिकामा नै बढिरहेको छ। त्यहाँ 98,218 जनाको मृत्यु भएको छ। यस्तै बेलायतमा 36,996, इटालीमा 32,877, फ्रान्समा 28,460 तथा स्पेनमा 26,834 जनाको मृत्यु भएको छ। विश्वभर 22,28,915 जना संक्रमित अहिले संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुनेमा अमेरिकामा नै सर्वाधिक 3,79,157 संक्रमण मुक्त भएका छन्। त्यस्तै जर्मनीमा 1,61,179, ब्राजिलमा 1,35,833, स्पेनमा 2,50,376, इटालीमा 1,41,981 संक्रमण मुक्त भएका छन्। नेपालमा 682 जनामा संक्रमण पुष्टि भएको छ। हिजो एकै दिन 78 जनामा संक्रमण पुष्टि भएको थियो। अर्घाखाँचीमा पनि संक्रमण देखिएपछि नेपालमा संक्रमण देखिएको जिल्लाको संख्या 43 पुगेको छ। संक्रमित मध्ये 155 जना अहिले संक्रमण मुक्त भएका छन्। त्यस्तै 4 जनाको मृत्यु भएको छ।
जापानमा
कोरोना भाइरसको महामारी फैलिएपछि लगाइएको संकटकाल अन्त्य भएको छ। जापानका प्रधानमन्त्री सिन्जो आबेले हिजो मुलुकभर लगाइएको संकटकाल अन्त्य भएको घोषणा गरेका हुन्। हिजो साँझ आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री आबेले कोरोना भाइरस विरुद्ध ल्याइएको विशेष कानूनका आधारमा लागू गरिएको संकटकाल हटाइएको जनाएका हुन्। जापानमा गत अप्रिल 7 तारिकबाट लागू गरिएको आपतकाल मे 25 तारिक सोमबार साँझबाट नै लागू हुने गरी रद्दको घोषणा गरिएको हो। फ्रेन्च लिग वान फुटबल लियोनका अध्यक्षले कोरोना भाइरसको महामारीका कारण यो सिजनका बाँकी खेल पूरा नगरी लिग पूरा गर्ने निर्णयमा पुनर्विचार गर्न आग्रह गरेका छन्। महामारीका कारण रोकिएका खेलहरू पुनः गर्न सक्ने अवस्था नरहेको फ्रान्स सरकारले बताएपछि लिग वान र लिग टूका बाँकी खेलहरू पूरा नगरी अप्रिल 28मा सिजन टुङ्गेको घोषणा भएको थियो। तर लियोनका अध्यक्ष जोन मिसेल उलासले प्रधानमन्त्री र खेलकुद मन्त्रीलाई पत्र लेखेर निर्णयमा पुनर्विचार गर्न आग्रह गरेका हुन्। लिगका खेलहरू पूरा नहुँदा फ्रान्सेली फुटबलले ठूलो आर्थिक तथा सामाजिक संकटको सामना गर्नुपर्ने पत्रमा उल्लेख छ। सिजन अन्त्यको घोषणा हुँदा लियोन 7औं स्थानमा थियो। सोही कारण युरोपियन क्लासिफिकेसनमा पर्न सकेन। युरोपका शीर्ष 5 लिग मध्ये लिग वान मात्र यस्तो लिग हो जसले यो सिजनका पूरा खेल नगरी अन्त्यको घोषणा गरेको छ। Italian Serie A, Spanish La Liga, English Premier League सुरु हुने तयारीमा रहेका छन्। जर्मन बुन्डेसलिगा पनि सुरु भइसकेको छ।
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।
प्रधानमन्त्री ओलीको राष्ट्रका नाममा सम्बोधनमा कोरोना भाइरस र अन्य समसामयिक विषयमा केन्द्रित र एसईई बारे छिट्टै विकल्प आउने विश्वास व्यक्त। एकल असहाय र अपाङ्गता भएका महिलाले पाउँदै आएको भत्ता कटौती गर्ने सामाजिक सुरक्षा ऐनको त्रुटि सच्याउन ध्यानाकर्षण। कोरोना संकटका बेला योगाभ्यास अति उपयोगी हुने एक अध्ययनको निष्कर्ष। डब्ल्युएचओद्वारा कोरोनाका बिरामीमा हाइड्रोक्सीक्लोरोक्विनको ट्रायल अस्थायी रूपमा रोक। विश्वभर कोरोना संक्रमितको संख्या 54,90,000, 3,45,000को मृत्यु। जापानमा कोरोना भाइरसको महामारी फैलिएपछि लगाइएको संकटकालको अन्त्य। फ्रेन्च लिग वान पूरा नभई अन्त्य गर्ने निर्णयमा पुनर्विचार गर्न आग्रह गर्दै प्रधानमन्त्रीलाई पत्र।